सानै उमेरमा बिहे गरेर तिमीलाई पछुतो लागेको छैन र? त्यही माथि तिमी त माइतमा बस्दै रहेछौ। घरबार बिग्रेर बसेको हो कि कसरी बसेको हो नानु? प्लिज रिप्लाई गर ल। म पनि तिमी जस्तै माइतमा बस्छु, तर मेरो चाहिँ घरबार बिग्रेको हो। मैले पनि तिमी जस्तै सानै उमेरमा बिहे गरेकी थिएँ अनि मेरो पनि छोरी जन्मिसके पछाडि घरका मान्छेहरूले हेला गर्नुभयो, सँगसँगै आफ्नो श्रीमानले पनि बुझ्नु भएन। त्यही भएर म पनि माइतमा आएर बसेको। अनि आफ्नो माइतीहरूले पनि बुझ्नुहुन्न कि बिहे गरिसके पछाडि त माइतीले पनि हेला गर्दो रहेछ। तर तिम्रो भिडियोहरू हेर्दाखेरि त लाग्छ कि तिम्रो माइतीहरूले लास्टै सपोर्ट गर्नुहुन्छ। त्यही भएर मलाई चाहिँ कस्तो जान्न मन लाग्यो कि आफू जस्तै लाग्यो, सानै उमेरमा बिहे गरेको, त्यही माथि माइत पनि बसेको। प्लिज नानु, एकचोटि भिडियो मार्फत रिप्लाई देऊ है भनेर एकजना दिदीले मलाई मेसेज पठाउनु भएको थियो। अनि त्यो मेसेज देखिसके पछाडि चाहिँ मलाई कस्तो अर्कै लाग्यो क्या। अनि मैले भिडियोबाट रिप्लाई गर्नुभन्दा पनि म कलमै भनिदिन्छु भनेर यताबाट आफैले डाइरेक्ट कल गरेँ होइन। उहाँले यत्रो धेरै मेसेज पठाउनु भएको थियो। अनि मैले कल गरिसके पछाडि चाहिँ उहाँले कल उठाउनु भएन, त्यो बेला बिजी हुनुहुन्थ्यो अरे। अनि एकछिन पछाडि चाहिँ उहाँले आफै कल ब्याक गर्नुभयो। नानु, तिमीले कल गरेकी रहेछौ, म त काममा बिजी थिएँ, त्यही भएर थाहा नै पाएन। तिमीलाई डाइरेक्ट कल गर्न चाहिँ कस्तो अनकम्फर्टेबल लागेको थियो, त्यही भएर चाहिँ मैले मेसेजहरू पठाएकी थिएँ, तर कल गर्छौ भनेर चाहिँ सोचेकी पनि थिएन भनेर भन्नुभयो। अनि उहाँ दिदीसँग कुरा गर्दै जाँदाखेरि चाहिँ कस्तो अचम्म लाग्यो कि आफ्नै माइतीले पनि यतिसम्म गर्दो रहेछन् जस्तो लाग्यो क्या। अनि उहाँले मेरो भिडियो चाहिँ रेगुलर नहेर्नु भएको रहेछ। हिजोको त्यो मैले माइतमा बस्छु भन्ने भिडियो पोस्ट गरेकी थिएँ नि त, त्यो देखिसके पछाडि चाहिँ उहाँले मलाई यति धेरै मेसेज गर्नु भएको रहेछ। मेरो एउटै भिडियो हेरेर मलाई उहाँले यति धेरै माया देखाउनु भयो नि। अब भनिन्छ नि, आफूलाई परेको मान्छेहरूले मात्र बुझ्छ भनेर। उहाँ दिदीले पनि सानै उमेरमा बिहे गर्नु भएको रहेछ। अनि छोरी जन्मिसके पछाडि चाहिँ घरको मान्छेले अनि बुढाले पनि हेला गरेर माइतमा बस्नु भएको रहेछ। अनि माइतमा बसिसके पछाडि चाहिँ त्यस्तै माइतीहरूले पनि हेला गर्नु भएको रहेछ। अनि उहाँ दिदी आजभोलि चाहिँ इन्डिया बस्नु हुँदो रहेछ। अनि मैले उहाँ दिदीलाई चाहिँ होइन दिदी, मेरो चाहिँ घरबार बिग्रेको होइन, म चाहिँ यसरी बुढाको सल्लाहले नै माइतमा बसेको, छोरी सानै छ त्यही भएर चाहिँ म माइतमा बसेको हो भनेर भने होइन। अनि आफ्नो सबै कुराहरू भने, म यो कारणले माइतमा बसेको भनेर। अनि उहाँ दिदीले पनि आफूले कति सानै उमेरमा बिहे गरेको, पछि गएर माइतीले कस्तो हेला गर्नुभयो, घरबाट कस्तो भयो भनेर सबै कुरा सुनाउनु भयो। अनि उहाँ दिदीको कुरा सुन्दाखेरि त मलाई कस्तो अचम्म लाग्यो क्या, हामी छोरी मान्छेको जिन्दगी के नै रहेछ र है, यस्तो पनि हुँदो रहेछ जस्तो लाग्यो क्या। अनि उहाँ दिदी चाहिँ पूर्वको हुनुहुँदो रहेछ। अब सबै डिटेल चाहिँ नखुलाइदेऊ ल नानु भन्नुभएको थियो, तर प्लिज मेरो लागि भए पनि भिडियोबाट पनि रिप्लाई देऊ ल। मलाई कलमा त भन्यो, म एकदम धेरै खुसी छु, तर प्लिज एउटा भिडियो पनि गराइदेऊ ल। म जस्तै कति धेरैजनाले तिम्रो भिडियोहरू हेर्नुहुन्छ अनि तिमी देखिनमा पनि बच्चै जस्ती छौ, सबैलाई त्यस्तै लाग्छ होला, मेरो जस्तै सबैको सोच हुन्छ होला, त्यही भएर मलाई भने तापनि एउटा भिडियो नै गराइदेऊ ल भनेर उहाँ दिदीले चाहिँ मलाई भन्नुभएको थियो। त्यही भएर मैले यो भिडियो गराएको हो। नभए मैले यो भन्दा अगाडि पनि भिडियो पोस्ट गरेकी थिएँ, म के कारणले माइत बसेको भनेर। मेरो भिडियोहरू रेगुलर हेर्ने साथीहरूलाई चाहिँ थाहा छँदैछ म के कारणले माइतमा बसेको भनेर। अब थाहा नहुने साथीहरू अनि नयाँ जोडिनु भएको साथीहरूलाई चाहिँ म यो भिडियो मार्फत नै भन्न चाहन्छु, म चाहिँ घरबार बिग्रेर माइतमा बसेको होइन, म चाहिँ आफ्नो बुढाको सल्लाहले नै माइतमा बसेको हो। बिहे गरिसके पछाडि चाहिँ म मेरो बुढासँग इन्डिया नै बस्ने गरेकी थिएँ, तर छोरी जन्मिसके पछाडि चाहिँ इन्डियामा बस्न अलि ठिक लागेन, त्यही भएर चाहिँ आफ्नो छोरीलाई लिएर म माइतमै बस्छु बुढाको सल्लाहले। अनि आफ्नो बुढासँगको फोटो भिडियोहरू किन हाल्दैनौ भन्नुहुन्छ मलाई यस्तो भनिसके पछाडि चाहिँ। बुढासँगको फोटो भिडियोहरू हाल्नलाई त हामी सँगै छैनौँ नि त, अनि कसरी भिडियोहरू हाल्नु? फोटोहरू हाल्नलाई त्यत्तिकै जथाभावी के फोटोहरू हाल्नु है। अब अस्ति देख्नु भयो होला हजुरहरूले, मैले एनिभर्सरीमा पनि हालेकी थिएँ, बर्थडेमा पनि हालेकी थिएँ। अब त्यस्तो जथाभावी फोटो भिडियोहरू हालिराख्न चाहिँ मलाई ठिक लाग्दैन। अनि लास्टमा म उहाँ दिदीलाई चाहिँ के भन्न चाहन्छु, हार चाहिँ नखानु होला, जसरी म केही गर्छु भनेर ठाउँमा जानु भएको छ त्यसरी प्रगति गर्दै जानु होला। आफूसँग पैसा छ भनेपछि चाहिँ सबै थोक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।